काठमाडौँ महानगर संवादहीनता टुट्दै कार्यपालिका बैठकका लागि सहमति। काठमाडौँ महानगरपालिकामा लामो समयदेखिको शान्त मौनता अन्तत टुटेको छ। मेयर बालेन शाह र उपमेयर सुनिता डंगोल बीचको संवादहीन सम्बन्ध हिजो छलफल सहितको सहमतिमा परिणत भएको छ। हिजो काठमाडौँ प्लाजामा मेयर शाहले उपमेयर डंगोल र 3 जना वडाध्यक्षहरूसँग बैठक गरे। छलफलपछि उनले कार्यपालिका बैठक र नगरसभा चाँडै बोलाउने प्रतिबद्धता जनाएका छन्। छलफलमा वडा नम्बर 17 का अध्यक्ष नवीन मानन्धर, वडा नम्बर 32 का नवराज पराजुली र वडा नम्बर 15 का ईश्वरमान डंगोल सहभागी थिए। वडाध्यक्ष डंगोलका अनुसार छलफलमा महानगरका नियमित कामकाज र कार्यपालिका बैठकको आवश्यकताबारे कुराकानी भएको थियो। मेयरसँगको भेट नियमित जस्तै भइरहेको छ, डंगोलले बताए। उपमेयर समेत सहभागी छलफल सकारात्मक रह्यो। अब चाँडै बैठक बस्ने अपेक्षा गरेका छौँ। पछिल्लो पटक कार्यपालिका बैठक पुस 14 गते बसेको थियो। त्यसयता विवाद खास गरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईको विषयमा चर्किएको मतभेद कारण कार्यपालिका ठप्प थियो। मेयर एकातिर, उपमेयर र केही वडाध्यक्ष अर्कोतिर उभिँदा संस्थागत कामकाजमा समेत असर परेको थियो। करिब 2.5 महिनासम्म मेयर र उपमेयरबीच संवाद समेत नभएको अवस्थामा हिजो भेटलाई निर्णायक मोडको रूपमा हेरिएको छ। यसले काठमाडौँ महानगरको स्थगित प्रशासनिक गतिविधिमा गति आउने संकेत देखिएको छ।